नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है त। आज चाहिँ मैले क्लास 12 फिजिक्सबाट चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू है, जुन चाहिँ 83 मा एकदम मोस्ट इम्पोर्टेन्ट छ, मोस्टली रिपिटेड क्वेसनहरू छ, त्यो म आज डिस्कस गर्न जान्छु है त। र यदि हजुरहरूले हाम्रो च्यानलमा हेर्नुभएको छैन, भिजिट गर्नुभएको छैन भने एकचोटि गएर भिजिट गर्नुहोला। त्यहाँ चाहिँ मैले अलरेडी है प्रिभियस पास्ट इयर क्वेसनहरू चाहिँ मैले अलरेडी नै मैले हजुरहरूलाई अलरेडी गराइसकेको पनि छु है। हजुरहरूले हाम्रो च्यानलमा गएर यसमा चाहिँ यो जुन हाम्रो होम पेजमा जानुभयो भने यसमा चाहिँ हाम्रो जुन यो प्लेलिस्ट छ, यसमा चाहिँ मैले अलरेडी एउटा च्याप्टर वाइज मैले यो वान सर्ट भिडियो बनाएको छु। यसमा हजुरहरूले जानुभयो भने हरेक च्याप्टरको चाहिँ वान सर्ट भिडियो मैले अलरेडी बनाइसकेको छु, हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ है त वान सर्ट भिडियो। र मैले च्याप्टर वाइज च्याप्टर पनि मैले वान सर्ट अलरेडी बनाइसकेको छु, च्याप्टर बाई च्याप्टर हरेक टपिक बाई टपिक पनि बनाएको छु। यहाँ हजुरले तल गएर हेर्नुभयो भने र हेर यो क्वेसन मोस्ट इम्पोर्टेन्ट यो वाला यो प्लेलिस्टमा गएर हेर्नुभयो भने यसमा चाहिँ मैले चाहिँ के छ भने यो हजुरहरूले यसमा चाहिँ यो जुन क्वेसनहरू छ यसमा चाहिँ इलेक्ट्रोन म्याग्नेटिक यसको एमसिक्यूहरू सर्ट क्वेसनहरू सबैको है वान बाई वान मैले सबैको डिटेलमा मैले एक्सप्लेन गरेको छु है। यसमा चाहिँ हजुरहरूले कति कुन बोर्डमा आएको क्वेसनहरू छ यो सबै कुरा चाहिँ मैले इक्जाम्पल सहित र यसको चाहिँ क्वेसन एन्सर मैले सल्भ गरिसकेको छु है। हजुरहरूले यदि गएर हेर्नुभएको छैन भने हेर्नु होला। र यसमा मैले के भन्छु भने हजुरले यति प्लेलिस्ट हेर्नुभयो भने पनि इक्जाममा पास हुन चाहिँ एकदम सजिलो छ है त। यदि हजुरहरूले कुनै पनि अहिलेसम्म हेर्नुभएको छैन हैन, फिजिक्स गाह्रो लागेको छ भने यति यो क्वेसन एन्सर हजुरहरूले हेर्नु होला है त। मैले त्यो हजुरहरूलाई म रिपिट दिन्छु, यसमा एमसिक्यू पनि छ। आजको टपिकमा आज चाहिँ हामीले डिस्कस गर्ने भनेको सर्ट क्वेसनहरूमा सर्ट र लङ चाहिँ कुन कुन आउन सक्छ र मोस्ट प्रोबेबल के के हो छ त भनेर हामी कुरा गर्छौँ है त। ल अब हामी ढिलो नगरिकन अब हामी च्याप्टरतिर जाउँ है त। अब सुरुको च्याप्टर त हामीलाई रोटेसनल डाइनामिक्स छ है। अब यो रोटेसनल डाइनामिक्समा चाहिँ मोस्टली रिपिटेड क्वेसनहरू के के आछ त भन्दा अब हाम्रो यो चाहिँ मेरो फुल सिलेबस हो है। हाम्रो कन्टेन्ट के के पढ्न पर्छ भने 1 देखि 7 वटा यति छ है। यसमा चाहिँ मोस्टली रिपिट भनेको यो काइनेटिक इनर्जी अनि यो हाम्रो मोमेन्ट अफ इनर्सिया, यो हाम्रो जुन मोमेन्ट अफ इनर्सिया छ यो वाला है, र radius of gyration, moment of inertia of uniform rod, यो युनिफर्म रडको, अनि टर्क र एङ्गुलर एसिलेसन, अनि एङ्गुलर मोमेन्टम र कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम, यो कुराहरू हामीलाई अलरेडी इम्पोर्टेन्ट छ भनौँ है, इक्जाममा आइराख्ने रिपिटेटिभ क्वेसनहरू है त। र यसमध्ये चाहिँ हाम्रो आउने अब 2083मा चाहिँ मोस्टली आउने भनेको कुन क्वेसन होला भने अब यो टर्क एङ्गुलर एसिलेसन चाहिँ आउँदैन, किनभने यो 82 मा अलरेडी आइसकेको छ। जुन पहिला अलरेडी आएको क्वेसन चाहिँ अहिले यो साल पनि आउने त हुन्छ, तर त्यस्तो रिपिटेडली आउँदैन, त्यस्तो धेरै इम्पोर्टेन्ट तरिकाले या त्यस्तो आइराख्दैन कि त्यो पहिलाको अहिले चाहिँ रिपिट हुँदैन क्वेसन। त्यही भएर हामीले पहिलाको टपिक चाहिँ हामीले स्किप गर्न सक्छौँ। र 82 को क्वेसन है, र यो मोमेन्ट अफ इनर्सिया र रेडियस अफ गाइरेसन नि 82 मा आएछ है, र अरू त काइनेटिक इनर्जी 81 मा है। र यसमध्ये सबभन्दा इम्पोर्टेन्ट टपिक र आउन सक्ने प्रोबेबल भनेको एङ्गुलर मोमेन्टम र कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम, र अर्को चाहिँ moment of inertia of uniform rod। यो हाम्रो युनिफर्म रड छ नि, यो युनिफर्म रडमा चाहिँ रडको चाहिँ के हुन्छ, अब बिचमा राख्यौँ भने के हुन्छ, छेउमा राख्यौँ भने के हुन्छ, जुन पनि आउन सक्छ है त। र यसैमा मैले अब दिएपछि डेरिभेसन मात्र होइन कि derivation plus numerical plus give reason या भनौँ गिभ रिजन क्वेसनहरू, यिनीहरू तिनवटा मध्ये जुन पनि आउन सक्छ। त्यही भएर हजुरहरूले यो टपिक छुनुभयो भने यिनीहरूको न्युमेरिकल, यिनीहरूको गिभ रिजन, यिनीहरूको हजुरहरूले डेरिभेसन, यो तिनवटा टपिक चाहिँ छुनु पर्यो। र मैले हरेक च्याप्टरको चाहिँ मैले दुईवटा दुईवटा इम्पोर्टेन्ट चाहिँ दिएको छु है त, यहाँबाट आउन सक्ने है त। ल अब हामी नेक्स्टमा जान्छौँ है त। नेक्स्ट छ अब हाम्रो पेरियोडिक मोसन। मैले अघि भनिसकेँ पेरियोडिक मोसन र यो रोटेसनल डाइनामिक्समा अरमा आउँछ क्वेसन। र यसमा हाम्रो मोस्ट इम्पोर्टेन्ट भनेको equation of simple harmonic motion हो है। यसमा चाहिँ हामीले एम्पियर है, अनि हामीले acceleration, frequency, time period, velocity निकाल्नु पर्छ सिम्पल हार्मोनिक मोसनको है, जुन चाहिँ हाम्रो अलि इम्पोर्टेन्ट छ। यो इनर्जी इन एसएचएम यो इम्पोर्टेन्ट छ, र एप्लिकेसन अफ एसएचएम यो इम्पोर्टेन्ट छ, र सिम्पल पेन्डुलम यो इम्पोर्टेन्ट छ।
र यसमा आउन सक्ने प्रोबेबल क्वेसन, अब जस्तै इनर्जी इन एसएचएम हाम्रो काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी गरेर टोटल इनर्जी निकाल्छौँ हामीले। यो चाहिँ पोहोर आइसकेको छ, परार आइसकेको छ, त्यही भएर मैले यसलाई चाहिँ त्यति इम्पोर्टेन्ट दिएन। अहिले चाहिँ के आउन सक्छ त भन्दाखेरि यो equation of simple harmonic motion, यो चाहिँ 80 र 79मा आएको थियो र यो एकदम इम्पोर्टेन्ट टपिक पनि हो। र अर्को आउन सक्ने भनेको हाम्रो यो सिम्पल पेन्डुलम है, यो हाम्रो सिम्पल पेन्डुलम आउन सक्छ। सिम्पल पेन्डुलमको हाम्रो टाइम पिरियड निकाल्न आउन सक्छ, न्युमेरिकल आउन सक्छ या गिभ रिजन, यिनीहरूमा आयो भने हजुरहरूले गर्नु होला। यो सिम्पल पेन्डुलमको 80 र 79मा आएको रहेछ र अहिले पनि आउने चाहिँ मोस्ट प्रोबेबल छ है त। यो सिम्पल पेन्डुलमबाट हजुरले यो इक्वेसन अफ यो र यो हेर्नु है त। अरू अब यो भर्टिकल असिलेसन आउन सकिँदै यो भर्टिकल असिलेसन आउला, त्यही भएर मैले यसमा चाहिँ देखिनँ। यो रातो मार्किङ गरेको छु मैले, त्यो रातो मार्किङ चाहिँ इम्पोर्टेन्ट हो है, हजुरले यो नझुकिने है। यो रातो लेखेको चाहिँ मैले चाहिँ यो इम्पोर्टेन्ट हो है, यो क्वेसनहरू आउन सक्ने, रिपिटेड हुन सक्ने भनेर मैले यहाँ देखाएको है त। अब हामी नेक्स्टमा जाउँ है त। अब फ्लुइड स्ट्याटिक्सबाट हाम्रो अब सर्फेस टेन्सन के के मोस्टली आएको क्वेसन कुन कुन टपिकबाट आएको छ भन्दा surface tension, angle of contact होइन, फ्लुइड स्ट्याटिक्सको यो न्युटन फर्मुला फर भिस्कोसिटी होइन, यो पोइजस फर्मुला, अनि स्टोक्स ल, अनि इक्वेसन अफ कन्टिन्युटी र यो बर्नौली थ्योरी। बर्नौली थ्योरी एकदम इम्पोर्टेन्ट छ यो है। यसमा चाहिँ मैले 2082 र 79मा आएर रहेछ, पोहोर भर्खरै आएर रहेछ, त्यही भएर मैले यसलाई चाहिँ इम्पोर्टेन्टमा राखेन है। स्टोक्स ल इम्पोर्टेन्ट छ, त्यो चाहिँ पोहोर र परार आएन, त्यही भएर स्टोक्स ल र त्यसको एप्लिकेसन अहिले आउन सक्छ, यसको डेरिभेसन आउन सक्छ या यसको गिभ रिजन आउन सक्छ, त्यही भएर मैले यो स्टोक्स लकोमा अहिले राखेँ है त। यसमा चाहिँ हजुरहरूले हेर्नु होला है त स्टोक्स लको। र अर्को चाहिँ हाम्रो यो जुन हाम्रो न्युटन ल अफ भिस्कोसिटी भन्ने छ, यो भिस्कोसिटीको कोफिसियन्ट अफ भिस्कोसिटी निकाल्न पर्ने छ। यसको चाहिँ यो डेरिभेसन नै आउन सक्छ, न्युमेरिकल आउन सक्छ या हाम्रो सर्ट क्वेसन आउन सक्छ है त। यो हेर्नु होला है त, यो 3.4 र यो 3.6 को यो दुईटा टपिक चाहिँ हजुरहरूले हेर्नु होला। अनि हाम्रो यो surface tension, angle of contact, यिनीहरू चाहिँ सिम्पल डिफिनेसनहरू तिनीहरू आउँछ, त्यो हजुरहरूले यसमा चाहिँ सर र एकचोटि हेरेर चाहिँ जानु होला है त। मोस्टली यसमा चाहिँ आउन सक्ने भनेको फ्लुइड डाइनामिक्स र यो स्टोक्स लको आउन चाहिँ सक्छ है त। ल, अब हामी नेक्स्टमा जान्छौँ है त। अब नेक्स्टमा छ अब थर्मोडाइनामिक्स, हिट एन्ड थर्मोडाइनामिक्स। हामी यति भएपछि हाम्रो यो मेकानिक्सको पार्ट भ्याइयो। अब हामी थर्मोडाइनामिक्समा जाऊँ, हिट एन्ड थर्मोडाइनामिक्समा। अब हाम्रो फर्स्ट ल र सेकेन्ड ल हो है। यसमा चाहिँ मोस्टली आइसकेको हो यो thermodynamics process, adiabatic, isobaric, isothermal, यसको चाहिँ साइकल दिएर पोहोर चाहिँ 81मा चाहिँ कस्तो दिएको थियो भन्दा साइकल दिएर यो कुन डाइनामिक हो, कहाँतिर बह, एडियाबेटिक भनेको कुन हो, आइसोथर्मिक भनेको कुन हो, कुन प्रोसेसलाई, किनभने यो पिभी डायग्राम है, यसको चाहिँ धेरै जसो पिभी डायग्रामबाट नै सो गरेर गर्नुपर्ने हुन्छ। यो चाहिँ पोहोर परार आएर रहेछ यसको है। र परार चाहिँ अर्को यो heat capacity of ideal gas Cp minus Cv is equal to R है। यो मैले कति राम्रोसित मैले मेरो प्लेलिस्ट तल छ, हजुरले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यो प्लेलिस्टमा चाहिँ गएर मैले यो डेरिभेसन गरेको छु, यसको डेरिभेसन या यसको न्युमेरिकल आउन सक्छ है। र एडियाबेटिक प्रोसेस है, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो एडियाबेटिक प्रोसेस 79 पछि आएको छैन, त्यही भएर मोस्ट प्रोबेबल यो आउन सक्छ है त। अनि सेकेन्ड लबाट पोहोर भर्खरै सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो सेकेन्ड ल, हामीले फर्स्ट र सेकेन्ड ल भनेर हामीले डिफिनेसन त जान्न पर्यो। र अर्को चाहिँ सेकेन्ड लबाट हिट इन्जिन र एफिसियन्सीको चाहिँ न्युमेरिकल यसको डेरिभेसन आउन सक्छ। पोहोर भर्खर 82मा आएर आइसके रहेछ, त्यही भएर मैले यसमा चाहिँ इम्पोर्टेन्ट लेखिनँ। तर यो पिभी डायग्राम, यो हाम्रो यो पिभी डायग्राम, यो डिजेल इन्जिनको, कार्नट इन्जिनको र यिनीहरूको चाहिँ पिभी डायग्राम हामीले आउन सक्छ है। यो मैले देखेँ। र अर्को अरू अरू रिपिटेटिभ त यो रिफ्रिजरेटर र इन्ट्रोपीहरू चाहिँ यिनीहरू चाहिँ हाम्रो 80 र दुइटै चाहिँ 80मा आएर रहेछ है त। त्यही भएर यसमा चाहिँ मोस्टली मैले के के लेखेँ भन्दा यो Cp minus Cv by is equal to R, adiabatic process र यो हाम्रो के छ भन्दा यो पिभी डायग्राम है। यो पिभी डायग्राम मोस्टली प्रोबेबल आउन सक्छ। पिभी डायग्राम आएर त्यसको क्वेसन एन्सर सोध्ने त्यो टाइपको हुन सक्छ है त हाम्रो इक्जाममा। ल, यहाँबाट पनि भयो है त, हिट एन्ड थर्मोडाइनामिक्सबाट पनि।
अब जाम हामी वेभ एन्ड अप्टिक्सबाट। वेभ एन्ड अप्टिक्सबाट अब हाम्रो फर्स्ट च्याप्टरमा प्रोग्रेसिभ वेभ, स्टेसनरी अनि यो डिस्क्रिप्सन छ, अनि स्टेसनरी वेभ भनेको के हो, यसबाट चाहिँ हाम्रो यो स्टेसनरी वेभ भनेको के हो यो आउन सक्छ है त। यो आएको चाहिँ छैन तर what is stationary wave भनेर चाहिँ आएको छ एकचोटि पोहोर होइन, त्यही भएर परारतिर आएको छ, त्यही भएर अहिले आउन सक्छ, यो चाहिँ पढ्नु होला है त यो च्याप्टरबाट। र मेकानिकल वेभबाट हामीले स्पिड अफ वेभ, यसमा चाहिँ हाम्रो इम्पोर्टेन्ट भनेको velocity of sound, Laplace correction, effect of temperature, pressure र भेलोसिटी, यिनीहरू आउनु चाहिँ तिनटै आइरहेको। यो चाहिँ पोहोर भर्खरै आएर रहेछ यो है, हजुरले हेर्न सक्नुहुन्छ यो चाहिँ पोहोर भर्खरै आएर रहेछ। यो पोहोर आएपछि हजुरहरूले पोहोर र 78मा आएर रहेछ, त्यही भएर यो मैले effect of temperature in velocity of साउन्डको मैले दिइनँ। यो ल्याप्लेस करेक्सन, न्युटनको जुन ल्याप्लेसले करेक्सन गरेको हुन्छ त्यो यसको डेरिभेसन या यसबाट न्युमेरिकल है, या भेलोसिटीको अफ साउन्डबाट के आउँछ न्युमेरिकल है, यो आउन सक्छ है त। अरू चाहिँ त्यति इम्पोर्टेन्ट छैन। यो पोहोर आएको हुनाले चाहिँ अहिले चाहिँ मोस्टली नआउन सक्छ, त्यही भएर यो त्यति खासै इम्पोर्टेन्ट छैन। इम्पोर्टेन्ट भनेको 7.2 र 7.3बाट ल्याप्लेस करेक्सन र भेलोसिटी, यो चाहिँ हजुरले भेलोसिटीबाट हजुरले न्युमेरिकल हेर्नु, ल्याप्लेसबाट चाहिँ हजुरले डेरिभेसन आउन सक्छ, डेरिभेसन हेरेर जानु होला है त। ल यो भयो हाम्रो मेकानिकल वेभ र वेभ मोसनबाट। नेक्स्ट जाम हामीले wave in pipe and string है। वेभ इन पाइप एन्ड स्ट्रिङबाट हाम्रो के के आउँछ भन्दा क्लोज एन्ड ओपन पाइप है, त्यसको हार्मोनिक ओभरटोनहरू निकाल्ने, इन्ड करेक्सन, त्यसपछि हाम्रो स्ट्रिङको भयो भाइब्रेसन अफ स्ट्रिङ ल, अनि यिनीहरू आउँछ है। यसबाट मोस्टली हामीलाई के आउन सक्छ भन्दा हेर्नु है, यो चाहिँ स्योर क्वेसन हो है। 88.1मा यो जुन लेखेको छ नि यो ओपन र क्लोज पाइप, यसमा चाहिँ मैले ठ्याक्कै यही भन्दिनँ, तर यसमा चाहिँ हार्मोनिक ओभरटोन, ओपन र क्लोज पाइपको चाहिँ हेर्नु त यहाँ 81मा आएको थियो, 82मा, 80मा, 79मा, 2083मा नि लगभग यो चाहिँ स्योर क्वेसन हो यो है। हजुरले नोट गरिहाल्नु, मैले स्योर क्वेसन भने यो 83मा स्योर क्वेसन हो यो। यसबाट चाहिँ क्वेसन न्युमेरिकल आउन सक्छ, डेरिभेसन आउन सक्छ, हजुरले पढ्नु होला है त यहाँबाट है, किनभने यो रिपिटेडली आइरहेछ है यो वेभ इन पाइप एन्ड स्टिकबाट है त, अरू क्वेसनहरू भन्दाखेरि पनि है। र अर्को एकोस्टिक फिनोमिना चाहिँबाट चाहिँ हाम्रो प्रेसर एम्प्लिच्युड अनि क्यारेक्टरिस्टिक छ। र 81 र 82मा यो डोप्लर इफेक्ट है, हाम्रो भर्खरै पोहोर परार धेरै साल भयो होइन, 77 78बाट चाहिँ हाम्रो नयाँ मोडल चेन्ज भएको हुनाले चाहिँ त्यही भएर क्वेसनको प्याटर्न चाहिँ लगभग एउटा एउटै जस्तै पनि छ कि कुनै कुनै च्याप्टरबाट है, कुनै कुनैबाट भास्ट छ, कुनै कुनैबाट एउटै एउटै छ। त्यही भएर यो डोप्लर इफेक्टको चाहिँ हाम्रो मोस्टली यो डेरिभेसन सोध्दैन, सोध्ने भनेकै हाम्रो न्युमेरिकल हो, न्युमेरिकल प्र्याक्टिस गरेर जानु है त। एकोस्टिक फिनोमिनाको डोप्लर इफेक्टको डेफिनेसन र यसको न्युमेरिकल 81मा आएर रहेछ, 82मा आएर रहेछ, 83मा पनि यो मोस्ट प्रोबेबल आउन सक्ने छ है त यो क्वेसन चाहिँ। ल यो भयो हाम्रो वेभ एन्ड अप्टिक्सबाट। अब हामी नेक्स्टमा जाउँ, nature and propagation of light। यसमा चाहिँ हाइगेन्स प्रिन्सिपल है, पोहोर परार चाहिँ हाम्रो रिफ्लेक्सन यो वेभ थ्योरीको आएको थियो है, यो हाइगेन्स प्रिन्सिपल 80मा आएको थियो भने हाम्रो 83मा चाहिँ आउन सक्छ है त। हाइगेन्स प्रिन्सिपल भनेको के हो त्यसलाई स्टेट गर भनेर आउन सक्छ है त। अर्को इन्टरफेरेन्सबाट के आउन सक्छ भन्दा कोहेरेन्स सोर्स भनेको के हो, यो के हो भनेर चाहिँ हाम्रो इम्पोर्टेन्ट भनेको यिनीहरू सोध्दो रहेछ घरि कहिलेकाहीँ। तर यङ्स डबल स्लिट एक्सपेरिमेन्ट चाहिँ 80मा, 79मा, 78मा, 82मा भनेपछि 2083मा पनि मोस्ट इम्पोर्टेन्ट छ यो है। यो डबल स्लिट एक्सपेरिमेन्ट कि त न्युमेरिकल आउँछ कि त यसको चाहिँ डेरिभेसन आउन सक्छ है त, यो दुईटामा एउटा आउँछ। यो चाहिँ मोस्ट आइसकेको आइरहेको म रिपिटेडली आउने क्वेसन नै हाम्रो के छ त यङ्स डबल एक्सपेरिमेन्ट है, याद गर्नु है त। अब मैले अघि के भने, अघिको अर्गान पाइप एउटा यो स्योर जस्तो छ, एउटा यो स्योर जस्तो छ, रिपिटेडली क्वेसन हेर्नु न यहाँ है, यत्रो आइरहेको हरेक वर्ष के भइरहेको आइरहेको क्वेसन हो। त्यही भएर यो यङ्स डबल एक्सपेरिमेन्ट चाहिँ जसरी पनि पढेरै जाने है त। हजुर नोट गर्नु है त, एउटा मैले यो रातोले लेखेको, अर्को चाहिँ मैले स्योर भनेर लेखेको है त। यिनीहरू क्वेसनहरू चाहिँ पढेर जाने है त। अब अर्को भयो डिफ्रेक्सनमा जाऊँ। डिफ्रेक्सनमा हाम्रो सोधिराख्ने क्वेसन भनेको सिङ्गल स्लिटको अनि डिफ्र्याक्टिभ ग्रेडिङको, अनि त्यसपछि पोलराइजेसनमा गर्ने ब्रुस्टर ल र Brewster law, transport of nature light है, यिनीहरू सोधिरहेको छ। अनि पोलारोइडबाट है, पोलारोइडबाट पनि सोधेछ है। र त्यही यसबाट चाहिँ अब हाम्रो यो वर्ष चाहिँ आउन सक्ने भनेको चाहिँ यो डिफ्रेक्सन ग्रेडिङ है, 81मा आएछ, 82मा आएछ, त्यही भएर मैले 83मा पनि आउन सक्छ भनेर लेखेँ है।
अनि यो 81मा रहेछ, 82मा रहेछ यो ब्रुस्टर ल, त्यही भएर 83मा पनि यो आउन सक्छ है त। अनि अर्को चाहिँ यो पोलारोइडकोबाट चाहिँ गिभ रिजन चाहिँ आउन सक्छ है त। यो गिभ रिजन किन पोलारोइड एङ्गल यतिमा, यो हाम्रो हजुरहरूले मैले तल चाहिँ डिस्क्रिप्सनमा मैले अलरेडी प्री बोर्डको चाहिँ मैले क्वेसन चाहिँ एन्सर चाहिँ मैले सल्भ गरेको छु। हजुर त्यो प्री बोर्डमा पनि हेर्नु होला है त, प्री बोर्डको क्वेसनहरू है त। यो हजुरहरूले यहाँ हाम्रो यहाँ मैले के छ भने अलरेडी यो प्री बोर्डको क्वेसनहरू है, यो हजुरको लाइभ भन्ने सेक्सनमा जानुभयो भने यहाँ चाहिँ मैले अलरेडी हेऱ्यो, यो प्री बोर्डको क्वेसन चाहिँ मैले अलरेडी नै सल्भ गरिसकेको छु है। यो प्री बोर्डको क्वेसन एकचोटि हजुरहरूले सर हेरेर जानु होला है त। यसबाट पनि आउने चान्सेस चाहिँ एकदम बढी हुन्छ है त। प्री बोर्डको यही वर्षको प्री बोर्डको क्वेसन हो, एकचोटि हेरेर जानु होला है त। ल, लिङ्क तल डिस्क्रिप्सनमा छ, हजुर गएर हेर्नु होला। कन्टिन्यू गर्छौँ है त। ल, अब अर्को अब हाम्रो के छ भने अब अर्को च्याप्टर अब हाम्रो सक्यो, यो वेभ एन्ड अप्टिक्स पनि सक्यो है त। अब हामी जान्छौँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमतिर है त। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमतिर यो इलेक्ट्रिकल सर्किटबाट सोधिरहेको क्वेसन भनेको किर्चफ ल, व्हिटस्टोन ब्रिज, पोटेन्सियोमिटर अनि यो ओम्स, यो कन्भर्जन ग्याल्भेनो र भोल्टमिटर र एमिटरमा कन्भर्ट गर्ने है। यसमा चाहिँ मोस्टली किनभने किर्चफ ल एकदम इम्पोर्टेन्ट छ, 82मा आइसकेको, त्यही भएर आउन जस्तो छ यो है, पोहोर भर्खरै आएको। अर्को चाहिँ हाम्रो पोटेन्सियोमिटर, यो अर्को स्योर क्वेसन लेख्नु है त। यो 2083मा लगभग स्योर क्वेसन, मैले दुई तिनवटा भनिसकेँ स्योर क्वेसन चाहिँ। पोटेन्सियोमिटरमा 20, 79, 80, 81, 82 प्याटर्न हेर्नु है, प्याटर्न 82मा पनि सोधे रहेछ। त्यो भएपछि पोटेन्सियोमिटरको त्यो इएमएफ मेजर गर्ने, इन्टरनल इनर रेसिस्टेन्स मेजर गर्ने चाहिँ हामीले चाहिँ निकाल्नु पर्छ। पोटेन्सियोमिटर चाहिँ यसबाट आउँछ स्योर। अब 80 र 82मा अलरेडी 82मा आइसक्यो रहेछ यो व्हिटस्टोन ब्रिज, त्यही भएर मैले यसलाई पनि त्यति खासै इम्पोर्टेन्स दिइनँ। यसबाट गिभ रिजन आउन सक्छ, एकचोटि सर हेरेर जानु होला है। र 81 र 80, 81 र 80मा अलरेडी ग्याल्भेनोमिटरको कन्भर्जन आएर रहेछ, अहिले नै आउन आउन सक्छ है त। यो हल्का इम्पोर्टेन्ट छ, आउन आउन सक्छ है, तर यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, आउँछ है, स्योर हो। र अर्को 80 हाम्रो थर्मो इलेक्ट्रिक इफेक्टबाट 80, 81 र 82 यसबाट चाहिँ हाम्रो के छ भने अलरेडी सिबेक इफेक्ट र थर्मोकपल तिनवटा वर्ष लगातार आएर रहेछ भनेपछि अहिले पनि 2083मा चाहिँ मोस्ट प्रोबेबल क्वेसन हो यो है, आउँछ यो है, जसरी पनि आउन सक्छ यो। त्यही भएर मैले यो सिबेक इफेक्ट, यो पोटेन्सियोमिटर, यो दुईटा चाहिँ हजुरले स्योर जसरी राखेर पढ्नु होला है त। र यो ग्याल्भेनोमिटरको कन्भर्जन पनि आउन सक्छ है त, यो आउन सक्छ, हजुरले एकचोटि सर हेरेर जानु होला। एउटा हेर्नु भने अर्को लगभग सेम तरिकाको हुन्छ, यो आउन सक्छ, यो दुईटा चाहिँ है नोट गर्नु है हजुरहरूले यो यसको चाहिँ है। ल, मैले मेरो पेजमा पनि म राखौँला यसको, हजुरहरूले नोट पनि गर्नु होला है त। ल, अब यसपछि हजुरहरू म्याग्नेटिक फिल्डमा जानुभयो भने यहाँबाट हाम्रो के के छ त भन्दा Oersted experiment, force in moving charge सोधिरहेको क्वेसन होइन, ग्याल्भेनोमिटरको यो सोध्दैन, हल इफेक्टको त्यति खासै सोध्दैन। यसबाट सोध्ने बायो सेभेट ल सोधिरहेको छ, एम्पियर ल सोधिरहेको छ, फोर्स यो दुईवटा प्यारलमा एम्पियर लको फोर्स कति लाग्छ, फोर्स प्यारल भयो भने दुईवटा रडको बिचमा राख्यो भने त्यसमा चाहिँ प्यारल लको भनेर सोधेछ। र यसबाट चाहिँ मैले अलरेडी है 2082मा अलरेडी एम्पियर ल सोधेर रहेछ, त्यही भएर यो मैले रिजेक्ट गरेँ है। फोर्स टु प्यारल कन्डक्टर भनेर नि 82मा आइसकेको रहेछ, त्यही भएर यसलाई रिजेक्ट गरेँ। यसबाट त्यही भएर मोस्ट प्रोबेबल क्वेसन भनेको बायो सेभेट ल, यो चाहिँ 79, 78, 81 भनेपछि 82मा चाहिँ हाम्रो 82मा सोधेन यो, त्यही भएर यो 83मा चाहिँ आउन सक्ने मोस्ट प्रोबेबल क्वेसन हो है त। बायो सेभेट ल हजुरले पढ्नु होला। यसको तिनवटाको सर्कुलर कोइल, लङ, त्यो यिनीहरू जुन पनि डेरिभेसन भनेर भन्न नि सक्यो या यसबाट न्युमेरिकल भन्न नि सक्यो, यसबाट हेर्नु होला है त। र अर्को चाहिँ हाम्रो force moving in the charge है, यो हाम्रो माथिपट्टि चाहिँ यो चार्ज चाहिँ एउटा कन्डक्टरको अर्को चाहिँ चार्जको के कति फोर्स लाग्छ त भनेर यो आउन सक्छ है त, यो दुईटा है। त्यो भएर 16.2 र 16.6को चाहिँ यो दुईटा हजुरहरूले अलिकति ध्यान दिएर हेर्नु होला। अरू बाँकी चाहिँ अब सर्ट क्वेसनमा आयो भने त्यति खासै गाह्रो नपर्ला है। ल, अब हामी नेक्स्टमा जाउँ है त। म्याग्नेटिक फिल्ड भयो। अब आयो अर्को म्याग्नेटिक। यो म्याग्नेटिक प्रोपर्टीबाट त्यति धेरै रिपिटेडली या सोधिरहेको छैन, सोधेको भनेको सर्ट क्वेसन हो है। अब अहिलेको हाम्रो प्री बोर्डमा चाहिँ यो प्यारा र फेरोको डिफ्रेन्स बिट्विन सोधेको थियो। र यो हिस्ट्रिसिसको पहिला पहिला हिस्ट्रिसिसको धेरै जसो आइरहेको थियो है। यो च्याप्टरबाट यदि हजुरले अलिक ध्यान दिएर फोकस गरेर पढ्नुहुन्छ भने यो हिस्ट्रिसिस लसवाला अलिक ध्यान दिएर पढ्नु होला है, यो डायग्राम दिएर आउन सक्छ। र अर्को म्याग्नेटिक इन्डक्सनबाट हामीले के आउन सक्छ हेऱ्यो। अब मोस्टली रिपिटेड भएको क्वेसनहरू फ्याराडे छ, लेन्स ल छ, त्यसपछि सेल्फ इन्डक्टेन्स छ, इनर्जी स्टोर छ। तर मैले इनर्जी स्टोर किन राखिनँ भन्दा पोहोर भर्खरै सोधे रहेछ, लेन्स ल पनि पोहोर भर्खरै सोधे रहेछ। तर फ्याराडेज ल चाहिँ 2081, 79 होइन, 82मा सोधेन भनेपछि 83मा चाहिँ आउन सक्ने मोस्ट प्रोबेबल क्वेसन हो फ्याराडे ल। त्यसको लहरू हजुरहरूले भन्नु होला, न्युमेरिकल आउन सक्छ। र अर्को हाम्रो इनर्जी स्टोर इन्डक्टर यदि अहिले अब यो पनि आउन सक्छ है, यो मैले भन्न सकिनँ है। 81मा नि आएछ, 82मा नि आएछ, यस्तो मोस्ट रिपिटेड त नआउन सक्ला है। तर सेल्फ इन्डक्टेन्ट या म्युचुअल इन्डक्टेन्टको, म्युचुअल इन्डक्टेन्ट भन्दा पनि सेल्फ इन्डक्टेन्टको पनि आउन सक्छ है त 2083मा है। यो एकचोटि इनर्जी स्टोर पनि हेर्नु होला है त यो, किनभने 81मा नि आएछ, 82मा नि आएछ, यो हुँदाखेरि अहिले आउन पनि सक्छ, तर यति धेरै रिपिटेड नआउन सक्छ भनेर मैले लेखिनँ। तर हजुरले यसबाट पनि इनर्जी स्टोर पनि एकचोटि हेर्नु होला है त, यो आउन सक्छ है त, यो प्रोबेबल क्वेसन छ। यो लेन्स लको पोहोर भर्खरै आएको थियो, यो त्यति खासै नआउला है। यो फ्याराडे ल, सेल्फ इन्डक्टेन्ट र इनर्जी स्टोर मैले यहाँ एड गरेँ है त। यहाँ मैले बनाउँदै एड गरेको थिइनँ, तर अहिले चाहिँ मैले एड गरेँ है त हजुरहरूलाई भन्नुको लागि। ल, यसरी हजुरहरूले म्याग्नेटिक पावर यो भयो त, एउटा, दुईवटा, तिनवटा, चारवटा है। अब यो डिफ्रेन्स चाहिँ सानो डिफ्रेन्स यसो सोद्धा हुन्छ। त्यो प्री बोर्डको हजुरहरूले एकचोटि सर हेर्नु भने त्यो प्री बोर्डको पनि आउनु, त्यो एउटा प्री बोर्डको हेर्नु होला है त। प्री बोर्डको पनि आउने एकदम मोस्ट प्रोबेबल हुनसक्छ त्यो क्वेसनहरू। त्यहाँ प्री बोर्डबाट पनि आउँछ, हिसानबाट पनि आउँछ। त्यही भएर त्यहाँबाट एउटा दुइटा पर्न सक्छ, सबै पर्दैन, सबै आउँदैन, त्यो एउटा दुइटा पर्न नै सक्छ है त प्री बोर्डतिर आएको क्वेसनहरू। ल, अब हामी नेक्स्टमा जाउँ। अब नेक्स्ट अब लास्ट छ हाम्रो alternating energy, sorry alternating current. यसबाट हाम्रो आउन सक्ने भनेको यो धेरै जसो आएको छैन, यसमा मैले देखिनँ है। यसबाट हाम्रो के आउन सक्छ भन्दा यो फेजर डायग्राम र एलसिआर सिरिज सर्किट है त, एलसिआर सिरिज सर्किट चाहिँ आउन सक्छ। र यसको चाहिँ के छ भन्दा फेज डायग्राम बना भनेर चाहिँ भनेर भन्न सक्छ है। र यही अनुसार यो क्वालिटी फ्याक्टरकोबाट सानो गिभ रिजन आउन सक्छ। तर हजुरहरूले हेरेर फेजर डायग्राम र एलसिआर सिरिज सर्किटको चाहिँ पढ्नु होला। 80मा आएछ, 82मा आएछ र 83मा पनि मोस्टली हेरेको यही सोध्ने भनेको एलसिआर सिरिज सर्किट नै रहेछ कि यो है। अरू चाहिँ त्यति खासै लङ क्वेसनमा सोध्दो रहेनछ क्या। हामीले त्यो क्वेसनको प्याटर्न र त्यो लङनेस पनि हेर्नुपर्छ कि, त्यही भएर यो यसबाट एलसिआर सिरिज सर्किट पढ्नु। यदि अझै पढ्ने भने क्वालिटी फ्याक्टर अलिक इम्पोर्टेन्ट छ है। क्वालिटी फ्याक्टर यो आरएमएस भ्यालु भन्ने छ नि सुरुको, यिनीहरू हेर्न सक्नुहुन्छ है, नत्र एलसिआर सिरिज सर्किट चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, पढेर जानु होला है त यो। र यो कहाँबाट पढ्ने के पढ्ने त अब भन्ने कुरै भएन, हजुरले मेरो प्लेलिस्टमा गएर हेर्नुभयो भने त्यहाँ अलरेडी मैले थुप्रै सबै कुराहरू मैले अलरेडी भनिसकेको छु। त्यहाँ वान सर्ट भिडियो पनि छ, त्यहाँ च्याप्टर बाई च्याप्टरको क्वेसन एन्सर पनि छ है। त्यो त्यहाँ गएर हजुरहरूले भिजिट गरेर हेर्न सक्नुहुन्छ है त, कहीँ नै जान परेन। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्ट छ अब हाम्रो मोडर्न फिजिक्सबाट सुरुको छ इलेक्ट्रोन है। इलेक्ट्रोन भन्ने च्याप्टरबाट के के सोधिरहेको हुन्छ मोस्टली भन्दा मिलिकन वोल्ड्रप एक्सपेरिमेन्ट है, अनि हाम्रो यो मोसन है, इलेक्ट्रोन बिमको मोसन, थम्सन एक्सपेरिमेन्ट, यिनीहरूबाट 82मा अलरेडी थम्सन सोधिभ्या रहेछ है। 80 र 79मा चाहिँ मोसन इन इलेक्ट्रिक फिल्ड चाहिँ सोधेको थियो, तर 78, 21, 81, 82 लगातार के मिलिकनको कि त न्युमेरिकल कि त डेरिभेसन सोधेको हुन्छ। यो चाहिँ लगातार सोधेको हुनाले यो पनि फिक्स क्वेसन हो, लगभग 2083मा यो पनि आउँछ है त। सरी, हजुरहरूले यो मिलिकन वोल्ड्रप एक्सपेरिमेन्टको चाहिँ जसरी पनि हेर्न जानु होला है त इलेक्ट्रोनबाट। अझ योभन्दा अझै हेर्न मन लाग्यो भने हजुरहरूले यो थम्सन एक्सपेरिमेन्ट पोहोर आएको थियो, अहिले आउँदैन होला है, त्यही भएर यो नहेर्नु। तर के हेर्नु त भन्दाखेरि म्याग्नेटिक फिल्ड चाहिँ हेर्नु होला है त। इलेक्ट्रोन चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डमा गयो भने कस्तो मोसन हुन्छ, बिहेभियर हुन्छ, त्यो कुरा चाहिँ हेरेर जानु होला। यहाँबाट अझै एड गरेर हेर्न मन छ भने। र अर्को फोटोनमा हामी जानु पर्यो भने quantum nature of radiation, Einstein equation र हाम्रो मेजरमेन्ट प्ल्याङ्क कन्सटेन्ट। यो फोटो इलेक्ट्रिक इक्वेसन 80मा रहेछ, 81मा आएछ, 82मा आएछ। यो मैले अहिले रातो गर्न बिर्सेछु, 83मा चाहिँ लगभग स्योर जस्तै आउँछ है 83मा। तर होइन, रिपिटेडली किन दिने हामी 83मा नै किन दिने भन्ने भयो भने यो प्ल्याङ्क कन्स्ट्यान्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, यो प्ल्याङ्क कन्स्ट्यान्ट आउन सक्छ है त। फोटोनबाट हजुरले यहाँबाट के के पढ्नु भने Planck constant, photo electric equation, यसको न्युमेरिकल नै आउन सक्छ, डेरिभेसन नै आउन सक्छ, र यो प्ल्याङ्क कन्स्ट्यान्ट निकाल्ने यो आउन सक्छ, र मिलिकन होल्डअप एक्स, एउटा दुईटा तिनवटा यति कुरा चाहिँ हजुरहरूले पढेर जानु होला है त। यहाँबाट यो तिनवटाबाट चाहिँ क्वेसन चाहिँ स्योर आउँछ, फिक्स आउँछ, हजुरहरूले हेर्नु होला है त। नोट गर्नु है, नोट गर्नु, नोट गरेर पढ्नु होला है त। अब धेरै टाइम छैन, इक्जाम आउन आइसक्यो, हजुरहरूले हेर्नु है त। ल अब हामी जान्छौँ अर्को क्वेसनमा, सेमी कन्डक्टर डिभाइस है। यसमा चाहिँ हामीले मोस्टली सोधिरहेको पिएन जङ्सन अनि यो पिएन जङ्सन डायोड है, फरवर्ड र रिभर्स बायस अनि फोर वेभ रेक्टिफायर अनि लजिक गेटहरू है। लजिक गेट पोर सोधेरहेछ, त्यही भएर मैले यसलाई इम्पोर्टेन्ट दिइनँ। फुल वेभ रेक्टिफायर पनि पोर सोधेरहेछ, मैले दिएन है। र 80मा के सोधेरहेछ, फरवर्ड र रिभर्स छ, यो हल्का सेमी इम्पोर्टेन्ट छ है। तर पिएन जङ्सन डायोड र त्यसको चाहिँ फरवर्ड र रिभर्स है, यो चाहिँ अलिकति बढी रिपिटेडली सोधेको हुनाले यो चाहिँ हजुरहरूले हेरेर जानु होला है त। यसपछि हजुरले अर्को फर्दर इम्पोर्टेन्ट चाहिँ यो फरवर्ड र रिभर्स बायसको चाहिँ हेर्न सक्नुहुन्छ है त। पिएन जङ्सन डायोड है, त्यसको गिभ रिजनहरूदेखि लिएर डायग्रामदेखि लिएर त्यो पुरै क्वेसनहरू हजुरहरूले हेर्नु होला है त, यहाँबाट यही रिलेटेड क्वेसनहरू। र अर्को अब क्वान्टाइजेसन अफ इनर्जीमा हेर्नु हो भने अब बोर्स थ्योरी आइरहेको छ, spectral series, energy level, de Broglie, uncertainty हुँदै हुँदै अब यहाँ मैले के के फालिदिएँ भने 82मा अनसर्टिनिटी आएर रहेछ, त्यही भएर यसलाई फालिदिनु है। इनर्जी लेभल 82मा आएर रहेछ, त्यही भएर यो फालिदिनु है। र यसमा चाहिँ बोर्स थ्योरी भन्दा पनि मोस्टली चाहिँ यो स्पेक्ट्रल सिरिज है, किनभनेको एक्साइटेसन इनर्जी कति हुन्छ, भेलोसिटी कति हुन्छ भनेर यस्तो चाहिँ न्युमेरिकलमा सोधिरहेको रहेछ है। त्यही भएर यो भेलोसिटी कति हुन्छ इलेक्ट्रोनको फर्स्ट अर्बिटमा, सेकेन्ड अर्बिटमा इनर्जी कति हुन्छ त्यो भनेर सोधेको हुन्छ, त्यो चाहिँ हजुरहरूले हेर्नु होला है त। यो आउन सक्छ। र अर्को चाहिँ ब्र्याग्स ल है, 79मा आएछ है, त्यसपछि आएको छैन, त्यही भएर मैले यो ब्र्याग्स ल एक्सरे डिफ्र्याक्सन अर्को इम्पोर्टेन्टमा राखेको छु है त, 2083को इम्पोर्टेन्ट है। यिनीहरूबाट चाहिँ हजुरहरूले हेर्नु होला है त। यो अनसर्टेनिटी चाहिँ आएको रहन्छ, तर यो इम्पोर्टेन्ट इम्पोर्टेन्ट हो अनसर्टेनिटी, तर पोहोर भर्खरै सोधेछ र अहिले रिपिट नहोला भनेर मैले दिएछु है। अब बोर्स थ्योरी पनि अरू अरू बाँकी चाहिँ हजुर थोरै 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 हेर्दै जानु तर लङमा चाहिँ हाम्रो हेर यो आउन सक्छ, यो चाहिँ हाम्रो सर्टमा आउँछ है। यो दुइटा चाहिँ हजुरहरूले मोस्ट इम्पोर्टेन्ट पढेर जानु होला है त। ल अब हामी नेक्स्टमा जान्छौँ। अब रेडियो एक्टिभिटीबाट अब अर्को छ हाम्रो यो हाम्रो alpha beta gamma, law of radioactivity, half life, Geiger Muller tube, carbon dating र मेडिसिनल युज है। यहाँबाट मोस्टली सोधिराख्ने भनेको यो तिनवटाबाट मात्र हो है। 80मा सोधिरहेछ यो अल्फा बिटा भनेको के हो, गामा भनेको के हो, यो गिभ रिजन। तर यहाँ हेर्नु है, 79, 80, 81, 82 हाफ लाइफबाट त यो स्योर क्वेसन हो यो है। यो हाफ लाइफको त 2083मा स्योर क्वेसन सोधिरहेको छ त। ल अफ इन्टिग्रेसन पनि 79, 82मा सोधेछ। त्यो र हाफ लाइफ सँगसँगै जोडेर ल अफ इन्टिग्रेसनको यो हाम्रो डेरिभेसन प्रुफ भनेर आउँछ कि प्रुफ, जुन हाम्रो n is equal to NH e to the power lambda t भन्ने छ नि, हो योवाला चाहिँ हजुरहरूले पढेर जानु होला है त। यो डेरिभेसन पढेर जानु होला, या यसबाट न्युमेरिकल आउँछ। त्यो भएर यो लङमा आउँदाखेरि के हुन्छ, योसँग यो पनि जोडिन्छ, योसँग यो जोडेर क्वेसनहरू आउँछ है। त्यही भएर ल अफ रेडियो एक्टिभिटी र हाफ लाइफको चाहिँ यो दुइटा चाहिँ पढेर जानु है त। 83मा चाहिँ हाफ लाइफ चाहिँ लगभग लगभग स्योर हो है, सधैँ सोधिरहेको क्वेसन हो, लगभग लगभग हजुरहरूको स्योर क्वेसन हो है त। ल यसरी हामीले यो भएको जति क्वेसनहरू चाहिँ हामीले पढ्यौँ, हेऱ्यौँ है। हजुरहरूलाई पनि ला होला यिनीहरू इम्पोर्टेन्ट छ भनेर है। ल त्यसो भने यति नै क्वेसनहरू छ। यदि हजुरलाई केही डाउट छ होइन, कुनै टपिकबाट अलिकति मैले पढाउँदाखेरि अलिक बुझिएन या के छ भने हजुरले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म त्यहाँबाट म हजुरलाई भन्ने छु। र हाम्रो च्यानलमा गएर हजुरहरूले भिजिट गरेर मैले पुरै फिजिक्सको लेक्चरै पुरै सकेको छु। हजुरको च्याप्टर वाइज क्वेसन एन्सर गराउनु हो कि वान सर्ट हुन्छ कि हरेक च्याप्टरको एउटा एउटा टपिकको हुन्छ कि, त्यो सबै कुराहरू कभर गरेको छु। क्लास 12 फिजिक्सको कम्प्लिटली मेरो च्यानलमा क्लास 12 फिजिक्सको मात्र कन्टेन्ट छ, त्यही भएर त्यहाँबाट हजुरले हेर्नुहोला। हाम्रो फेसबुक युट्युबतिर हजुर भिजिट गरिराख्नु, त्यहाँतिर मैले यो पेपरहरू, यो क्वेसनहरू, यिनीहरू म राखिराखेको हुन्छु नोटहरू, त्यहाँबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। ल, सबैलाई इक्जामको धेरै धेरै बेस्ट अफ लक, राम्रोसित तयारी गर्नुहोला। र यो नयाँ वर्ष 2083 को सबैलाई शुभकामना। इक्जाम राम्रोसित दिनुहोला। Best of luck. Thank you.